रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार, नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लोकमालामा। कार्यक्रम लोकमाला लिएर हामी आज पनि आइसकेका छौँ। रेडियो प्रकृति एफएमको आफ्नै उत्पादन कार्यक्रम लोकमाला हरेक हप्ताको शुक्रबार अपराह्न 4:15 बजेबाट तपाईहरुकै रेडियो सेटमा एकैसाथ सुन्न सक्नुहुनेछ। आज यस कार्यक्रमका नियमित प्रस्तोता विस्मात केसीको अनुपस्थितिमा म अतिथि सञ्चालक प्रेम कुमारी मगर र मलाई साथ दिन प्रविधि कक्षबाट हुनुहुन्छ मनु डिसी। कार्यक्रम लोकमाला लोक पारखी साथीहरूका लागि र सबैका लागि कार्यक्रम लिएर आउँदै गर्दा कार्यक्रमको विषयमा सबैजनालाई जानकारी छ र आज पनि तपाई हामीलाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति एफएम 93.4 मेगाहर्जबाट। रेडियो प्रकृतिको फ्रिक्वेन्सीमा सुनिरहनु भएको छ भने इन्टरनेट अनलाइनमा radioprakriti.com, त्यसैगरी हाम्रो पात्रो र फेसबुक लाइभबाट पनि हामीलाई देश तथा विदेशमा रहेर एकैसाथ सुन्दै हुनुहुन्छ। र कार्यक्रमको बारेमा नियमित सुन्ने साथीहरूलाई त जानकारी नै छ, केही भन्नै पर्दैन। र नयाँ कोही साथीले सुन्दै हुनुहुन्छ भने पक्कै पनि कार्यक्रम लोकमालामा तपाई सहभागिता जनाउनु पर्ने हुन्छ। तपाईका ती लोक भाका हामी सुन्छौँ र सुनाउँछौँ। त्यसैगरी साथीलाई सम्झना गर्न सक्नुहुन्छ भने तपाईका रेडियो प्रकृतिको फेसबुक लाइभमा आएका कमेन्टहरू पनि हामीले वाचन गर्नेछौँ, तपाईका सृजनाहरूलाई पनि हामी वाचन गर्नेछौँ र तपाईका सम्झनामा रहेका साथीहरूका लागि बज्ने गीत पनि हामी यहाँबाट सुनाउनेछौँ। पक्कै पनि कुन ठाउँमा रहेर के कस्तो अवस्थामा हुनुहुन्छ, अहिले अब साँझ पनि पर्न आँटेको छ, चिसो पनि बिस्तारै कम भइरहेछ होला सायद, त्यस्तै लाग्छ मलाई। अब लगभग लगभग फागुनले छुन आँटिसक्यो, गर्मी पनि बढ्न थालिसक्यो, बिहान चाहिँ अलिक चिसो हुन्छ र पनि यति बेला गोठालोतिर हुनुहुन्छ, घरमा खाना पकाउने तयारीमा हुनुहुन्छ, कोही स्कुलबाट फर्कदै हुनुहुन्छ विद्यार्थी साथीहरू भने आज शुक्रबार अफिसियल साथीहरू पनि फर्किसक्नु भएको छ होला। र जहाँ जुनसुकै अवस्थामा भए पनि हामी सँगसँगै कार्यक्रमको समयावधिभर रहनुहुनेछ भन्ने हामीले आशा अनि अपेक्षा लिएका छौँ। त्यतिन्जेलसम्मका लागि हामी तपाईँको फोन कलको प्रतीक्षामा रहनेछौँ। तपाईँले फोन डायल गर्नुपर्ने हुन्छ 9857854880, 9857854880 को लाइन भएर आउनुभयो भने तपाईँसँग मिठो गफगाफसँगै तपाईँका ती लोक भाकाहरू सुन्छौँ अनि सुनाउँछौँ भने तपाईँले कमेन्ट छोड्नुपर्ने हुन्छ। रेडियो प्रकृतिको फेसबुक लाइभमा तपाईँले कहाँबाट सुन्दै हुनुहुन्छ, तपाईँले ती मिठा मिठा कमेन्टहरू छोड्नुहोला, हामी वाचन गर्नेछौँ भन्दै तपाईँको ती कमेन्ट र फोन कलको प्रतीक्षामा रहँदै हामी कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ यो मिठो लोक भाकाबाट।
रिसाउँदा फकाम्ला खानामै पकाम्ला, रिसाउँदा फकाम्ला खानामै पकाम्ला, माया जाम्भो भागेर, माया लाम्भो भागेर, हो माया जाम्भो भागेर, हो माया लाम्भो भागेर, माया जाम्भो भागेर, माया लाम्भो भागेर, माया जाम्भो भागेर, माया लाम्भो भागेर।
गरे आफ्नै साइत आउन दिनन् माइत, हा गरे आफ्नै साइत आउन दिनन् माइत, बरु लैजाऊ मागेर म त जान्न भागेर, हो बरु
हा छोरा छोरी पाम्ला ससुराली आम्ला, माया जाम्भो भागेर माया लाम्भो भागेर, हो माया जाम्भो भागेर, हो माया लाम्भो भागेर, माया जाम्भो भागेर माया लाम्भो भागेर, माया जाम्भो भागेर माया लाम्भो भागेर।
कुलको इज्जत जान्छ भाग्दिन म कान्छा, हा कुलको इज्जत जान्छ भाग्दिन म कान्छा, बरु लैजाऊ मागेर म त जान्न भागेर, हो बरु लैजाऊ मागेर, हो म त जान्न भागेर, बरु लैजाऊ मागेर म त जान्न भागेर, हो बरु लैजाऊ मागेर म त जान्न भागेर।
किन लिन्छौ फिक्री?
पक्कै पनि यो मिठो लोक भाका सुनिरहँदाखेरि पक्कै पनि आनन्दमा हुनुहुन्थ्यो होला। र फेरि पनि हामी पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। र तपाईँ यति बेला हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँ फोन कलमा जोडिएर आफ्नो लोकभाका सुनाउन चाहनुहुन्छ भने 9857854880 तपाईँको लागि हामीले खुल्ला गरिसकेका छौँ। 9857854880 को लाइन भएर तपाईँ सम्पर्कमा आउन सक्नुहुन्छ भने हामीलाई फेसबुक लाइभमा कमेन्टहरू गर्न सक्नुहुन्छ। यति बेला हाम्रो फेसबुक लाइभमा कमेन्ट आएको छ, कर्णप्रिय केसीज्यू लेख्नुहुन्छ भारतको हिमाचलबाट र घर चाहिँ दाङको तुलसीपुर कार्यक्रम मार्फत हजुर लगायत सम्पूर्णमा मिठो सम्झना भन्नुभएको छ। धेरै धेरै धन्यवाद कर्णप्रिय केसीज्यू। त्यसै गरी राजु चौधरी लेख्नुहुन्छ, हेलो दर्शन नमस्कार, म तुलसीपुर 13बाट चाहिँ राजु चौधरी, उहाँको घर चाहिँ तुलसीपुर 12 है, 13 भनेछु 12 क्वाङ्गी। हाल चाहिँ दुबईबाट कार्यक्रम सुन्दैछु है। आज मेरो रोजाइमा रहेको गीत बज्छ कि बजेन भन्नुभएको छ। पर्खी बसे मेरी माया जसमा स्वर दिनुभएको टिका पुन र भागेर चलाउनेको गीत चाहिँ बजाइदिनु होला भन्नुभएको छ। हामी सकेसम्म प्रयास गर्नेछौँ। हाम्रो मनोजीले खोज्दै हुनुहुन्छ उताबाट। त्यसै गरी यही गीत मार्फत घरमा बस्ने सम्पूर्ण परिवार, साथी सङ्गी लगायत सबैमा सम्झना छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो राजु चौधरीजीलाई। यसै गरी प्रकाश पुन लेख्नुहुन्छ, उहाँ चाहिँ साउदीबाट भन्नुभएको छ। उहाँको घर चाहिँ नेपाल दङ्गीशरण 1 गोलटाकुरी चाहिँ उहाँले सम्पूर्णलाई सम्झेको छु भनेर भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी लेख्नुहुन्छ, कार्यक्रम सुन्दैछु तल तुलसीपुर 10 गोलौरीबाट। सबैभन्दा पहिले त जोझु चौधरी, पेमल चौधरी, बादुराम चौधरी, आदरणीय सर निमकुमार चौधरी, मामा पूर्णबहादुर चौधरी, प्यारो सर प्रेम चौधरीलाई सम्झना भन्नुभएको छ। पक्कै पनि तपाईँको सबैलाई सम्झनु भएको छ, उहाँले सम्झना स्वीकारिसक्नु भएको छ हजुरको सम्झना। त्यसै गरी प्रकाश केसी लेख्नुहुन्छ, खाजा खानुभयो भन्नुभएको छ। म त खाजा खाइसकेँ प्रकाशजी, हजुरले खानुभयो कि भएन? त्यसै गरी मैले सुनिरहेको छु है भन्नुभएको छ। उहाँले पनि ऋषि खड्का र देवी घरतीको आवाजमा रहेको गीत मिल्छ भने बजाइदिनुहोस् न भन्नुभएको छ। हजुरको रोजाइमा रहेको गीत हामी भेट्यौँ भने प्रयास गर्छौँ है, हामी सकेसम्म तपाईँको रोजाइको गीतलाई बजाउने प्रयास गर्नेछौँ। उहाँ लेख्नुहुन्छ, कार्यक्रमलाई सेयर गरेछु मैले, साथीहरूलाई 50को रिचार्जको व्यवस्था गर्छु भन्नुभएको छ। के भन्नु खोज्नुभयो? पक्कै पनि उहाँले चाहिँ कार्यक्रमलाई धेरै सेयर गरिदिनुहोस् भन्नु खोज्नुभयो होला। धेरै धेरै धन्यवाद। र यति बेला 9857854880 को लाइन भएर साथीहरूले फोन डायल गर्दै हुनुहुन्छ र कार्यक्रमकै लागि फोन डायल गर्नु भएको छ भने पक्कै पनि हामी तपाईँसँग कुराकानीमा जोडिनेछौँ। तपाईँ फोन डायल गर्दै गर्नुहोला भन्दै फेरि कमेन्ट लाइन लिन चाहन्छु। पूर्ण बहादुर मगर लेख्नुहुन्छ, गुड आफ्टरनुन हजुर, मेरो घर रोल्पा, हाल भने मलेसियाबाट सुन्दैछु भन्नुभएको छ। सम्झनु पर्दाखेरि मलाई पूर्णबहादुर बाठा मगर भनेर चिन्नुहुने सबैलाई मिठो सम्झना छ है भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी नमस्कार दिदी, सुन्दैछु इन्डियादेखि सुनिता मगर, घर चाहिँ बङ्गलाचोली 8 रानीवास। अनि सम्झन्नुहुन्छ विश्वनाथ केसी दादालाई पनि भन्नुभएको छ। उहाँले पक्कै पनि बसेर सुन्दै हुनुहुन्छ होला, आज कुन ठाउँमा अलिक काममा व्यस्त हुनुहुन्छ।
र उहाँको अनुपस्थितिमा मैले कार्यक्रमलाई निरन्तरता दिन हजुरहरूको माझ आउँदै गर्दा उहाँ जत्तिकै रमाइलो दिन नसके पनि प्रयास चाहिँ गर्छु भनिरहेको छु है, के कस्तो लाग्छ। र उहाँले भन्नुहुन्छ बुवा मम्मी प्यारो भाइ लगायत सबैमा मिठो सम्झना भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो सुनिताजीलाई। त्यसै गरी रेशम कुमार एकल यात्री फेसबुक नामबाट चाहिँ लेख्नुहुन्छ, दर्शन नमस्कार सिस, म चाहिँ तुलसीपुर 3 हाल दोहा कतारबाट सुन्दैछु है। अब बज्ने गीत मार्फत सम्पूर्णमा सम्झना भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई पनि। र त्यसै गरी विनोद योगी लेख्नुहुन्छ, नमस्कार, म पनि सुन्दैछु इन्डियाबाट, घर चाहिँ सल्यान भन्नुभएको छ। पक्कै पनि अहिले विशेष गरेर इन्टरनेटको सुविधा छ है, फेसबुक सबैले चलाउनुहुन्छ, हात हातमा मोबाइल हुन्छ र त कार्यक्रम सुन्न आनन्द पनि लाग्छ। ऊ बेला रेडियो बोकेर हामी सुन्ने समय थियो, अलिक पहिला हाम्रो हजुरबुवा हजुरआमाले सुन्नुभयो, हामीले पनि सुन्यौँ होइन। हजुरहरूले पनि त्यो अनुभव लिनुभयो होला। गाउँघरतिर रेडियो सुनेर गोठालो जानु, काम गर्नुको छुट्टै आनन्द आउँछ। र पनि अहिले समय परिस्थिति अनुसार प्रविधिको विकास भएको छ, हात हातमा मोबाइल छ, कार्यक्रम हामी सजिलै सुन्न र कमेन्ट लेख्न पनि सक्छौँ। र त्यसै गरी हामी एउटा कमेन्ट लिन्छौँ र एउटा हामी फेरि लोक भाका सुन्नेछौँ। तपाईँ भने 082 98578549880 नम्बर चाहिँ डायल गर्नुहोला। यो नम्बर मार्फत हामी जोडिन सक्छौँ, हाम्रो टेलिफोन नम्बरबाट चाहिँ हामी अलि जोडिन सक्दैनौँ। र टेक प्रसाद ढकालजीले पनि नमस्कार भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी एउटा लोक भाका सुन्छौँ। त्यसपछि हामी पुनः तपाईँको कमेन्ट लिनेछौँ भने तपाईँसँग फोन कलमा जोडिनेछौँ।
अब धेरै सक्दिन रुनमा, मेरी माया पहाडको कुनामा तिम्रै हुन पाउँछु। विश्वास छ मलाई त तिम्रै हुन पाउँछु। पर्खी बसे मेरी माया सात समुद्र तरेर तिमलाई भेट्न आउँछु। सक्दिन रुनमा, मेरी माया पहाडको कुनामा तिम्रै हुन पाउँछु। विश्वास छ मलाई त तिम्रै हुन पाउँछु। पर्खी बसे मेरी माया सात समुद्र तरेर तिमलाई भेट्न आउँछु। पर्खी बसे मेरी माया सात समुद्र तरेर तिमलाई भेट्न आउँछु।
कहिलेसम्म यसरी रुने, कति समय बित्छ कि यो जुनी सँगै हुन पाउँछ। युगौँ युगसम्म नि सँगै हुन पाउँछ। पर्खी बस्छु मेरो माया सात समुद्र तरेर कहिले भेट्न आउँछ। यसरी रुने कति समय बित्छ कि यो जुनी सँगै हुन पाउँछ। युगौँ युगसम्म नि सँगै हुन पाउँछ। पर्खी बस्छु मेरो माया सात समुद्र तरेर कहिले भेट्न आउँछ। पर्खी बस्छु मेरो माया सात समुद्र तरेर कहिले भेट्न आउँछ।
कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ। यति बेला पर्खिबस्छु मेरी माया सात समुद्र तरेर कहिले आउँछौ। पक्कै पनि यति बेला सात समुद्र पारिरहनुभएका दाजुभाइहरूले पक्कै पनि गीतलाई अझ सम्झनु भयो होला जस्तो लागिरहेको छ मलाई। र यति बेला हामी फेरि 9857854880 को बाटो भएर फोन डायल गर्न सक्नुहुन्छ भने हामी तपाईँको कमेन्टलाई पनि लिइरहेका छौँ। यति बेला फोन डायल गरिसक्नु भएको छ साथीहरूले, धेरै अघि बेरदेखि फोनमा हुनुहुन्छ, उहाँलाई म ढिला नगरी स्वागत गरिहाल्छु। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म तुलसी 3बाट दुर्गा बुढा मगर।
तुलसीपुर 3बाट आउनु भएको छ दुर्गा बुढा मगरजी। दुर्गाजी के छ हालखबर सुनाउनुहोस् हजुरको।
यतातिर त सबै ठिकै छ बहिनी, अब आधा सन्चो छु आधा बिसन्चो छु बहिनी।
त्यस्तो हुनु भएन नि दुर्गाजी, त्यस्तो आधा सन्चो आधा बिसन्चो भए जिन्दगी कसरी चल्ने हो र?
नै यो समय र परिस्थिति त्यस्तै बनाउँदो रहेछ बहिनी। अब त्यो सधैँ त त्यस्तो किन होला र, तर सन्चो त हुन्छ होला होइन, भलो हुन्छ होला, तर आजभोलि भन्नुपर्दा त्यही नै भन्नुपर्छ बहिनी।
हजुर हजुर, पक्कै पनि सधैँ शरीर हो होइन, सधैँ भने जस्तो स्वस्थ त रहन सकिँदैन, तर स्वस्थ रहने प्रयास चाहिँ गर्ने हो होइन। अनि पक्कै पनि स्वस्थ रहनुहोस् हामी कामना गर्न चाहन्छौँ।
हजुर हजुर
आधा सन्चोले हुँदैन नि, पुरै सन्चो हुनपर्छ है। अनि पो हामी सधैँ यसरी कुराकानी गर्न सक्छौँ, कार्यक्रममा सहभागिता जनाउन सक्छौँ।
हजुर हजुर,
अनि हाम्रो दुर्गाजी चाहिँ के गर्दै हुनुहुन्छ, खाजा नास्ता भयो कि भएन?
खाना त भइसक्यो बहिनी, हजुरको भयो कि भएन?
हाम्रो पनि भयो, खाजा भयो। अनि अहिले चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्छ नि?
अहिले म हजुरको कार्यक्रम सुनेर बसिरहेको हो, डोकमाला सुनिरहेको छु होइन। मैले फोन धेरै दुईचोटि डायल गरेँ तर रिसिभ भएन, लास्टमा रिसिभ भयो।
हजुर हजुर।
ए प्रेम कुमारी मगर हुनुहुन्छ हजुर नि?
अनि अन्य दिनमा? हजुर, म प्रेम कुमारी मगर नै कार्यक्रम चलाइरहेको छु। आज विस्मात केसी आउन सक्नु भएन।
हजुर हजुर त धेरै वर्षपछि आउनुभयो त कार्यक्रममा त।
म नियमित आइरहन्छु त, हजुरले सुन्न छोड्नु भएपछि त यस्तै हुन्छ, हामीलाई माया गर्नु पर्यो।
नै होइन, अस्ति भिसमातिर आउनुभएको थियो, तपाईँ पोहोर अस्ति बर्खातिर आउनुभएको थियो एक दिन भदौको महिना, अनि आज आउनुभयो। योभन्दा पहिला तपाईँहरूलाई याद चाहिँ छैन, हेक्का चाहिँ छैन। हजुरको कार्यक्रम चलाउनुहुन्थ्यो, हजुरलाई मैले दुई पटकसम्म फोन गर्न सफल भएको थिएँ, त्यतिखेर फोन लाग्दैन थियो, अलिक व्यस्त हुन्थ्यो होइन।
हजुर हजुर,
ए
पक्कै पनि धेरै हामीलाई माया गर्नुहुन्छ भन्ने एउटा थाहा हुन्छ होइन। अब हामी अन्य अन्य अब काममा धेरै काममा भएको भएर कार्यक्रमलाई नियमित लिन सकेनौँ र अन्य हामी सामग्री मार्फत हजुरहरूको माझमै हुन्छौँ होइन।
हजुर हजुर
अब आशा छ हजुरहरूको माया ममताले साथले हामी फेरि अन्य कार्यक्रममा यसरी नै जोडिनेछौँ होइन।
हजुर हजुर हजुर,
र पक्कै पनि अन्य दिनमा चाहिँ के गर्नुहुन्छ नि हाम्रो दुर्गाजीले?
म त यस्तै हो, घरायसी काम गर्ने बस्ने त्यही नै हो, रेडियोमा फोन गर्ने कार्यक्रम सुन्ने त्यही नै हो, अरू केही छैन।
हजुर हजुर, पक्कै पनि। अनि कार्यक्रमलाई धेरै माया गर्ने साथी, आज हामी तपाईँको लोक भाका सुन्न एकदमै आतुर छौँ, सुरु गर्न सक्नुहुन्छ है?
हुन्छ बहिनी, तर मलाई खासै गीत गाउन बन्दैन बहिनी, किन मेरो यो अपरेसन हो, मेरो अपरेसन गर्दाखेरि अलिक डिस्टर्ब हुन्छ, म हल्का हल्का गाउँछु है।
हजुर हजुर, सक्ने जति।
हजुर। तिम्रो सातो खाइदिन्छु म, तिम्रो सातो खाइदिन्छु, घरमा कुरा लगाइदिन्छु, तिम्रो सातो खाइदिन्छु, घरमा कुरा लगाइदिन्छु, बिर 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 तर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र। हजुर बहिनी, त्यति भन्नुपर्छ।
पक्कै पनि एकदमै राम्रो लोक भाका हामीलाई सुनाउनु भयो, लगायत सबैलाई सुनाउनु भयो र धेरै धेरै धन्यवाद।
हजुर
आगामी दिनमा पनि यसै गरी हजुरको सक्रिय सहभागिताको हामी अपेक्षा गर्दछौँ र बिदा हुनु पूर्व हजुरका साथी सङ्घीहरूलाई सम्झना गर्नुहोस् है त।
सर्वप्रथम त हजुरलाई सम्झिन चाहन्छु अनि प्राविधिक मित्रलाई सम्झिन चाहन्छु। म दुर्गा बुढा भनेर चिन्ने नचिन्ने सबैलाई सम्झिँदै बिदा हुन्छ। हस्, नमस्कार, बाई।
यति बेला हुनुहुन्थ्यो तुलसीपुर 3बाट दुर्गा बुढा भन्दै हुनुहुन्थ्यो। उहाँले पनि निकै नै मिठो लोक भाका गुनगुनाएर गइसक्नु भएको छ र तपाईँ पनि आउन सक्नुहुन्छ 985785।
5454880 को बाटो भएर र एउटा नम्बरमा जोडिनु भयो भने हामी तपाईँसँग रमाइलो गफगाफसँगै तपाईँको मिठो लोक भाका पनि सुन्नेछौँ। र यति बेला फेसबुकमा आएको छ, रामलाल सुमनजीले लेख्नुहुन्छ, दर्शन नमस्कार हजुर, के छ खबर? हजुर लगायत सबै टिमलाई मेरो तर्फबाट धेरै धेरै सम्झना। म मलेसियाको पेनाङबाट हो, रामलाल सुमन। अब बज्ने गीत मार्फत सम्पूर्णलाई सम्झन चाहन्छु भन्नुभएको छ। त्यसै गरी हाम्रो प्रकाशजीको कमेन्टलाई चाहिँ मैले अघि नै ल्याइसकेँ, तर धेरै पटक उहाँले कमेन्ट गर्नुभएको छ। प्रकाशजी, कृपया हजुरको कमेन्ट आइसक्यो भने फेरि फेरि बारम्बार चाहिँ कमेन्ट नगरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी सौरभ केसीजी लेख्नुहुन्छ, हेलो सिस, गुड आफ्टरनुन, म बागचौर नगरपालिका 8बाट, हाल चाहिँ भारतको गुजरातबाट भन्नुभएको छ। कार्यक्रम सुन्दैछु, मेरो घरमा हुने बुढी छोरालाई सम्झन चाहन्छु भन्नुभएको छ र पक्कै पनि उहाँका परिवारले सम्झना स्वीकारिसक्नु भएको छ। त्यसै गरी मिनु लम्तरी मगर पनि लेख्नुहुन्छ, सन्ध्याकालीन लोक साङ्गीतिक अभिवादन, कार्यक्रम सुन्दैछु, पाल्पा पालङ घर भई हाल भने साउदी अरेबबाट भन्नुभएको छ। धन्यवाद धेरै धेरै। त्यसै गरी नमस्कार, म साउदीबाट सुन्दैछु है, घर चाहिँ दाङको देउखुरी भन्नुभएको छ हाम्रो वीरेन्द्र बहादुरजीले। र सम्पूर्णलाई सम्झना, दाङ देउखुरी कटियान गाउँमा बस्ने मेरी प्यारी बुढी छोरी, त्यसै गरी सम्पूर्ण साथीहरू लगायत सबैमा सम्झना भन्नुभएको छ। त्यसै गरी अर्जुन शेर्पालीजी पनि लेख्नुहुन्छ, सबैमा मेरो मिठो सम्झना छ हजुर, म कपुरकोटबाट सुनिरहेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई पनि। त्यसै गरी 9857854880 को लाइन भएर साथीले फोन डायल गर्नुभएको छ, उहाँलाई ढिला नगरी स्वागत गरिहाल्छु। नमस्कार हजुर। नमस्कार। र हामीलाई साथीले फोन गर्नुभएको थियो, उहाँको फोन चाहिँ अघिदेखि बुझी पनि रहेको छैन र कृपया अहिले हामीले फोन कार्यक्रमको लागि मात्र नम्बर छोडिरहेका छौँ, कार्यक्रमकै लागि फोन गरिदिन पनि अनुरोध गर्दछु। र यति बेला हामी फेरि कमेन्टलाई लिनेछौँ र तपाईँ फेरि फोन लाइनमा जोडिन चाहनुहुन्छ भने 9857854880 को लाइन भएर हजुर चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ। हजुरका मिठा लोक भाका र सुन्नेछौँ र सुनाउनेछौँ, सँगसँगै तपाईँ आफ्ना साथीहरूलाई सम्झना गर्न सक्नुहुनेछ भन्दै फेरि हामी कमेन्टलाई लिनेछौँ र हामी फेरि एउटा लोक भाका पनि सुन्नेछौँ। र यति बेला कमल ओलीजी लेख्नुहुन्छ, नमस्कार, मेरो नाम कमल ओली, तुलसीपुर 4 मजुवा। हाल चाहिँ बिरानो मुलुकदेखि सम्झिनु पर्दा मेरो जीवनसाथी, छोराछोरी लगायत मेरो आफन्तजन र सम्पूर्ण मलाई कमल भने चिन्ने नचिन्नेलाई सम्झन चाहन्छु भन्नुभएको छ। उहाँले एउटा कविता पनि लेख्नु भएको छ। हाम्रो देश नेपाल भयो चीन र भारत बीच, हाम्रो देश नेपाल भयो चीन र भारत बीच, चुनाव आयो 35 वर्षदेखि भन्दै आउँछ नयाँ सोच। युवा पुस्ता देश बनाउँछौँ भनी राजनीतिमा आए पुराना राजनीतिका बुढाहरू तिनै युवाको पछि लाए। पक्कै पनि आज पढ्न गएको मेरो प्यारी छोरीलाई यसै कमेन्ट मार्फत जन्मदिनको लाखौँ लाख शुभकामना पनि भन्नुभएको छ। उहाँको छोरीलाई पनि हाम्रो तर्फबाट जन्मदिनको शुभकामना भन्न चाहन्छौँ। त्यसै गरी मिना रोकायाजी लेख्नुहुन्छ, हेलो भन्नुभएको छ, हजुरलाई पनि नमस्कार। र अब भने हामी तपाईँको कमेन्टलाई फेरि लिनेछौँ। तपाईँ रेडियो प्रकृतिको फेसबुक लाइभमा जोडिनु भएको छ भने कमेन्ट छोड्न सक्नुहुनेछ। फोन लाइनमा जोडिएर तपाईँ आफ्नो लोक भाका सुनाउन चाहनुहुन्छ र हामीसँग गफगाफ गर्न चाहनुहुन्छ भने 9857854880 को लाइन भएर तपाईँ जोडिन सक्नुहुनेछ भन्दै हामी एउटा फेरि मिठो लोक भाका सुन्छौँ। तबसम्मका लागि तपाईँको कमेन्ट र फोन कलको प्रतीक्षामा रहनेछौँ।
संसार भुली आएको छु म हेर, तिमीलाई आफ्नै मनमुटु सम्झेर म पूजा गर्छु मायाको। तिम्रै इच्छा सानो साथ दिने नदिने शरणमै पर्छु मायाको। आएको छु म हेर, तिमीलाई आफ्नै मनमुटु सम्झेर म पूजा गर्छु मायाको। तिम्रै इच्छा सानो साथ दिने नदिने शरणमै पर्छु दिने नदिने शरणमै पर्छु मायाको।
मलाई प्यारो तिम्रो नै त्यो काखा, मेरो ठाउँमा अरूलाई नराख, म पूजा गर्छु मायाको। तिम्रै इच्छा सानो साथ दिने नदिने शरणमै पर्छु मायाको। तिम्रो नै त्यो काखा, मेरो ठाउँमा अरूलाई नराख, म पूजा गर्छु मायाको। तिम्रै इच्छा सानो साथ दिने नदिने शरणमै पर्छु मायाको। तिम्रै इच्छा सानो साथ दिने नदिने शरणमै पर्छु मायाको।
तिमीलाई जिताइ हारे नि म हार्छु, मर भने नि मृत्युलाई स्वीकार्छु, म पूजा गर्छु मायाको। तिम्रै इच्छा सानो साथ दिने नदिने शरणमै पर्छु मायाको। हारे नि म हार्छु, मर भने नि मृत्युलाई स्वीकार्छु, म पूजा गर्छु मायाको। तिम्रै इच्छा सानो साथ दिने नदिने शरणमै पर्छु मायाको। तिम्रै इच्छा सानो साथ दिने नदिने शरणमै पर्छु मायाको।
तिम्रो सामु झुकाए मैले शिर, तिमीलाई भेट्दा बिर्सिए सारा पीर, म पूजा गर्छु मायाको।
म पूजा गर्छु मायाको। पक्कै पनि यो मिठो लोक भाकापछि तपाईँलाई पुनः स्वागत छ। र तपाईँ यति बेला भर्खरै मात्रै सुन्दै हुनुहुन्छ भने कार्यक्रम लोकमाला सुन्दै हुनुहुन्छ। तपाईँ हाम्रो नम्बर 9857854880 को लाइन भएर जोडिन सक्नुहुनेछ भने फेसबुक लाइभमा तपाईँले कमेन्ट छोड्न सक्नुहुनेछ। तपाईँको कमेन्टलाई पनि हामी लिइरहेका छौँ भने तपाईँसँग हामी प्रत्यक्ष कुराकानी पनि गरिरहेका छौँ। यति बेला हाम्रो नम्बर सम्पर्कमा सहभागी साथी हुनुहुन्छ, उहाँलाई म ढिला नगरी स्वागत गरिहाल्छु। नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
हजुर म तुलसीपुर 4 देखि हो, प्रेमा खड्का।
प्रेमा खड्का। प्रेमाजी के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर आरामै भन्नुपर्छ है, बसिरहेको घरतिरै।
हजुर हजुर, अनि के गर्दै हुनुहुन्छ त अहिले? नास्ता भयो कि भएन?
हजुर नास्ता भइसक्यो, हजुरको भयो कि भएन?
मेरो पनि भयो है। अनि अन्य दिनमा चाहिँ के गर्नुहुन्छ नि हाम्रो प्रेमाजीले?
ए म गृहिणी महिला हो है, घरतिरै घराइसी कामहरू गर्ने, त्यस्तै भन्नुपर्छ।
हजुर हजुर, पक्कै पनि गृहिणी भन्न सजिलो छ, सुन्दा सजिलो छ है, कति गाह्रो हुन्छ नि होइन?
हजुर हजुर, गाह्रै हुन्छ नि।
पक्कै पनि सजिलैसँग आफ्नो जीवनलाई बिताउने प्रयास गर्न पर्यो होइन, गृहिणी भनेर पनि खुसी हुनु पर्यो घरमा पनि होइन?
हजुर हजुर, खुसी हुनु पर्यो।
अनि हजुर, कतिको सुन्नुहुन्छ हामीलाई?
म नियमित नै सुन्छु है, प्रोग्राममा धेरै पटक फोन डायल गरेको हुँदै भएन, आज चाहिँ लागेको छ, खुसी लागेको छ।
हजुर हजुर हजुर, पक्कै पनि सुन्ने गर्नुहुन्छ। कार्यक्रममा पहिलोपटक सहभागिता जनाउँदै हुनुहुन्छ हो?
हजुर, पहिलो पटक हो।
डर त लागेको छैन नि?
डर त त्यस्तो त लागेको छैन है।
पहिलोपटक फोन डायल गर्दा त डर पनि लाग्छ क्या, मेरो अनुभव पनि हुन्थ्यो कि अलिअलि त्यस्तै है।
हजुर हजुर, अलिकति हल्का अलिकति अर्कै मस्त त भइहाल्छ।
हजुर हजुर। अनि हजुरले अब गीत गुनगुनाउनुहुन्छ भन्ने सुनेको पहिल्यैदेखि है, तपाईँको एकदमै राम्रो छ रे गीत।
त्यस्तो राम्रो त छैन है, त्यही पनि हल्का।
गोठालो जाँदा उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दा गीत गुनगुनाउनुहुन्थ्यो होला होइन, याद आउँछ पुरानो लोक भाकाहरू सुन्दा।
हजुर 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 हजुर।
र आज हामी ढिलो नगरी तपाईँको लोक भाका हामी सुन्न आतुर छौँ।
हुन्छ हजुर, म सुरु गर्छु।
हस् हस्।
मान्छे पनि पुरानै हो, गाना पनि पुरानै, खासै त आउँदैन, म हल्का प्रयास गर्छु।
हजुर, एकदमै सुरु गर्नुहोस् है त।
हे आकाशकै जुन झर्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन, धरती कुलको आकाश जुनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। हजुर, यति नै।
पक्कै पनि बाचा कसम खाइसक्नुभयो जुनी जुनी उहाँसँगै जीवन बिताउने भनेर, अहिलेसम्म जीवन बिताइ पनि राख्नु भएको छ हाम्रो प्रेमाजीले, हो?
हजुर हजुर, त्यस्तै भन्नुपर्छ।
हजुर, पक्कै पनि। हजुर, एकदमै मिठो लोक भाका सुनाउनु भयो। आगामी दिनमा पनि यसै गरी सहभागिता जनाउँदै गर्नुहोला प्रेमाजी। र बिदा हुनु पूर्व हजुरले आफ्ना साथीसँगी आफन्तजनलाई सम्झना गर्न सक्नुहुन्छ है त।
हजुर, मेरो सम्पूर्ण घर परिवार, त्यसै गरी मलाई प्रेमा भन्ने र चिन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु। हस्, नमस्कार।
नमस्कार। यति बेला हुनुहुन्थ्यो हामीसँग तुलसीपुर 4बाट प्रेमा खड्का भन्दै हुनुहुन्थ्यो। उहाँले पनि मिठो लोक भाका सुनाएर गइसक्नु भएको छ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आउन आँटिसकेका छौँ र हामी केही साथीको मात्रै फोन कल लिन सक्छौँ यति बेला। फेरि फोन लाइनमा अर्को सहभागी साथी जोडिसक्नु भएको छ, उहाँलाई ढिला नगरी स्वागत गरिहालौँ। नमस्कार हजुर।
हजुर नमस्कार। हजुर,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म यता पश्चिम बबई 6 देखि बोलेको।
हजुर, बबैछाबाट। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ राजन अधिकारी हो।
राजनजी, सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
अनि के गर्दै हुनुहुन्छ अहिले?
ए घरतिर बस्ने त्यही हो।
हजुर, बसिराख्नु भएको छ, सन्चै आरामै हुनुहुन्छ है?
हजुर हजुर,
हजुर। अनि हामीलाई आज पहिलोपटक सहभागिता जनाएर साथ दिँदै हुनुहुन्छ कि पहिला दिनमा पनि आउने गर्नुहुन्थ्यो नि?
नै पहिलो पटक हो।
आज पहिलोपटक आउने धेरै साथीसँग कुराकानी गर्न पाइराखेका छौँ। अनि हामीले कतिको सुन्ने गर्नुहुन्छ बबईमा रहेर?
हजुर सुन्छु, एकदम रमाइलो लाग्छ कार्यक्रम, रमाइलो लाग्छ, सुन्नुहुन्छ।
हजुर हजुर, सुनेर साथ दिनुहुन्छ। र पक्कै पनि कार्यक्रमको अन्तिम अन्तिममा छौँ, हामी तपाईँसँग धेरै कुराकानी गर्न मन हुँदा पनि सकेनौँ।
हजुर
हजुरको लोक भाका सुन्न चाहिँ हामी तयार छौँ।
हजुर हजुर, खासै लोकगीत त गाउन आउँदैन, त्यही पनि अब अलिअलि।
प्रयास गर्नुहोस् न। हजुर,
ए हजुर।
सुरु गर्न सक्नुहुन्छ है राजनजी?
ए जिन्दगीले यसरी धोका दियो कि बुझ्नै सकिन। यति हो।
राजनजी, तपाईँलाई जिन्दगीमा धोका मिलेको हो र?
हजुर, मिलेको छ त्यही भएर।
त्यस्तो धोका मिल्ने त्यस्तो गर्नु भएन के, अहिले जिन्दगीलाई सहज तरिकाले बिताउनु पर्यो, खुसी हुन पर्यो होइन?
हजुर, यस्तै हो जिन्दगी, अब रमाइलो दुःख सुख यस्तै चलिरहेको छ।
हजुर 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 हजुर, पक्कै पनि आगामी दिनमा पनि यसै गरी सहभागिता जनाउन नभुल्नुहोला।
हजुर
जाँदा जाँदै आफ्ना साथीहरूलाई सम्झना गर्न सक्नुहुन्छ है त।
हवस्, धन्यवाद। म मेरो पश्चिम पञ्चकुले 6 मा रहनुहुने मेरा बुवा आमा, अनि निरौलीतिर मेरो भान्जा, अनि मलाई सम्पूर्ण राजन अधिकारी भन्ने चिन्ने साथीभाइहरूलाई सम्झिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार। यति बेला हुनुहुन्थ्यो बबई 6बाट राजन अधिकारी भन्दै हुनुहुन्थ्यो। र अब भने हामी फोन कल चाहिँ लिन सक्दैनौँ।
पक्कै पनि हाम्रो साथीहरूको फोन चाहिँ आइरहेछ। हामी चाहिँ क्षमा प्रार्थी छौँ। कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यति बेला जनक राम रैजाली मगरले हामीलाई हेरिरहनु भएको छ। त्यसै गरी वीरेन्द्र बहादुरजीले पनि हेर्दै हुनुहुन्छ। मिडिया प्रेमी निर्मला बन्यामजीले पनि हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। त्यसै गरी शारदा बुढा मगरजीले पनि सुन्दैछु है सम्पूर्णमा सम्झना भन्नुभएको छ। विशेष गरेर सल्यानमा रहनु नै बुवा आमालाई सम्झिन चाहन्छु भन्नुभएको छ शरद बुढा मगरज्यूले। शारदा, पक्कै पनि सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब भने हामी कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रम लोकमाला सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यसका लागि हाम्रो टेलिफोन नम्बर 082521847 सधैँ खुल्ला रहनेछ भने हाम्रो फेसबुक लाइभको कमेन्टमा पनि तपाईँले सुझाव दिन सक्नुहुनेछ। र यति भन्दै यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी फोन लाइनमा आएर सहभागिता जनाउनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। र कार्यक्रम सुन्दै जाँदा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को हप्तासम्मको लागि हामी फेरि बिदा हुने अनुमति चाहन्छौँ। सुन्दै गर्नुहोला रेडियो प्रकृति। नमस्कार।
जान्छ क्या हो परदेशमै मुठी सास हो, उता सबले लगाउँदा उठी बास, बिदाई देऊ हाँसेर छुट्ने बेला अङ्गालो मारिदेऊ छातीमा टाँसेर। जान्छ क्या हो परदेशमै मुठी सास हो, उता सबले लगाउँदा उठी बास, बिदाई देऊ हाँसेर छुट्ने बेला अङ्गालो मारिदेऊ छातीमा टाँसेर। छुट्ने बेला अङ्गालो मारिदेऊ छातीमा टाँसेर।
छातीमा टाँसेर। सबै खुसी संसार